नमस्कार, स्वागत छ एसडीएफ साप्ताहिक समाचारमा। अब प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। भव्यतापूर्वक एसडीएफ पार्टीको 29औं स्थापना दिवस पालन। एकपल्ट चुनाव हारे पनि 10 पल्ट जित्ने शक्ति लिएर आउने अध्यक्ष पवन चामलिङले गरे घोषणा। अनि 29औं स्थापना दिवस समारोह समिति अध्यक्ष जीएम गुरुङद्वारा सिक्किमेली जनगणप्रति आभार प्रकट। अब समाचार विस्तारमा। गत 4 मार्चको दिन सिक्किमको राजनीतिमा सबैभन्दा लामो कालदेखि सक्रिय रूपले कार्यशील रहिआएको प्रमुख दल सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफको 29औं स्थापना दिवस गान्तोकको इन्दिरा बाइपास स्थित एसडीएफ मुख्यालयमा भव्यतापूर्वक सम्पन्न भयो।
यताबाट गर्दा हुन्छ, यता स्टक हुँदैन।
राज्यका चारै जिल्लाबाट आएका कार्यकर्ताहरूको बाक्लो उपस्थितिमा सम्पन्न यस स्थापना दिवस कार्यक्रमको अध्यक्षता पार्टीका अध्यक्ष पवन चामलिङले गर्नुभएको थियो भने स्थापना दिवस समारोह आयोजन समितिका अध्यक्ष जीएम गुरुङ, वरिष्ठ नेता डीबी थापा लगायत पूर्व मन्त्री, विधायक, पार्टीका उपाध्यक्ष, महासचिव अनि धेरै संख्यामा विभिन्न पदाधिकारी, कार्यकर्ता तथा समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। सभालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष चामलिङले गत चुनावपछि लगभग 2 वर्ष एसडीएफ पार्टीले आफ्ना गतिविधिहरू स्थगित राख्नका पछाडि जनताद्वारा चुनिएको नयाँ सरकारलाई काम गर्नलाई खुला वातावरण छोडिदिएको बताउनुभयो। एसडीएफ पार्टीले 2 वर्षसम्म वर्तमान सरकारको पाइन हेरेको बताउनुहुँदै यो 2 वर्षमा सरकारले केवल उल्टा गोल हालेर सिक्किम र सिक्किमे जनतालाई हराएको अध्यक्ष चामलिङले बताउनुभयो।
तपाईहरुलाई म यहाँ जानकारी दिन चाहन्छु। तपाईले सुन्नुभयो होला, हाम्रो पार्टी अहिले अपोजिसन गएपछि अपोजिसनको भूमिका निभाउनु सकेन, निष्क्रिय भयो भन्ने आरोप छ। तपाईलाई थाहा छ, अहिले यो सरकार बनेको 2 साल भयो, 2 साल भयो। अब आजदेखि एसडीएफ पार्टी मैदानमा निक्ल्यो। एसडीएफ पार्टी सडकमा अब निक्ल्यो। एसडीएफ पार्टी अब गाउँमा निक्ल्यो। पहिला भन्दा पनि अझै ज्यादा जोस र होसको साथमा एसडीएफ पार्टी आज क्रान्तिको मैदानमा निक्लेको छ। हामी अहिलेसम्म किन चुप लागेर बस्यौँ? किनभने सरकार भएको छ, जनताले ल्याएको, हेर्नु पर्यो नि त यसको कति पाइन रहेछ, हेर्नु पर्यो नि त। मैदान खाली छोड्नु पर्यो, हेरौँ न त, एक्लै खेलोस् न त। तर हामीले अहिलेसम्म हेऱ्यौँ, 2 वर्ष यिनीहरूलाई मैदान खाली दियौँ, यिनीहरूले खेल्ने, यिनीहरूले खालि सुसाइड गोल लाको लाकै छ, लाको लाकै छ। सिक्किमलाई हराएको हराएकै छ, हराएको हराएकै छ। त्यस कारणले अब एसडीएफ पार्टी अब मैदानमा आयो। अब एसडीएफ पार्टीले मात्रै सुल्टा गोल लाउँछ अनि सिक्किमलाई जिताउँछ। यो एसकेएमले सिक्किमलाई हरायो उल्टा गोल लाएर। जनताले मौका दिएको खेल्नुको लागि, खेल्नु जान्दैन, उल्टा गोल लायो। अब एसडीएफ मैदानमा नआइ भएन। अब एसडीएफ सिपालु छ, सुल्टा गोल लाएर सधैँको लागि सिक्किमलाई जिताउनु पर्छ।
सिक्किममा एकपल्ट सत्ताबाट गइसकेपछि कुनै पनि पार्टी फर्किएर सत्तामा नआउने गरेको भनी एसकेएमले प्रचार गरिरहेको सन्दर्भमा अध्यक्ष चामलिङले यो केवल एसकेएमको मनगढन्त कुरो हो भन्नुहुँदै पूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारी पनि दोस्रो पटक सत्तामा आएको उल्लेख गर्नुभयो। के एसकेएम पार्टी भविष्यवक्ता र ज्योतिषे हो भनी उहाँले कटाक्ष गर्नुभयो।
आज सिक्किममा कतिजना मान्छेहरू छ महत्त्वाकांक्षीहरू हो, अहिले के के भन्दैछ? एकता ढलेको सरकार आउँदैन। कसले भन्दैछ? जनताले भनेको छैन, जनताले भनेको छ। कसले भन्दैछ? एसकेएमको मान्छेले भन्दैछ सरकारमा आउँदैन, गएपछि आउँदैन। हो, यसले कहिलेदेखि जोखाना हेर्ने सिक्यो? यसको गुरु को जोखाना हेर्ने? यो भविष्यवक्ता हो? यो त नेस्ट्रोडमासको टाइमको मान्छे जस्तो छ है, अचम्मै। अरे सिक्किमे जनताले भन्दैछ सरकार फर्काइ ल्याउँछु, सिक्किमे जनताले भन्दैछ सरकार आउनुपर्छ, फर्काइहाल्नुपर्छ, गल्ती भयो, अल्मल्यौँ, भुल गरियो, रिग्रेट गर्दैछ जनताले, जनता पस्ताउँदैछ। अनि डरले भन्दैछ अब कसरी रोकौँ, कसरी थामौँ, अन्त आउँदा एकताल गएको सरकार आउँदैन। अरे याद छैन, हिजो अस्तिको कुरा हो, 30 वर्ष पहिलाको। हाम्रो भण्डारी दाई चाहिँ सरकारबाट गएर फेरि फर्किआएको, फर्किआयो अनि सेकेन्ड टाइममा गएपछि आएन। भण्डारी बुढो दुई खेप आएको नि भने अब भण्डारी बुढोको चाहिँ भाइको सरकार चाहिँ नि दुई खेप होइन 20 पल्ट आउँछ लगातार।
हालै एसडीएफ पार्टी छोडेर जाने कतिपय पदाधिकारीहरूलाई भविष्यको शुभकामना दिँदै यसबाट पार्टी शुद्ध भएको र युवा पुस्ताका लागि नयाँ अवसरहरू सृष्टि भएको उहाँले बताउनुभयो।
अहिले जति पनि हाम्रो पार्टीबाट अस्ति अलिक मान्छेहरू कता कता पहिला गयो भन्छ नि, र पहिला जानेहरूलाई मेरो शुभकामना छ हाम्रो साथीहरूलाई जो गयो नि अस्ति। अब उहाँहरूले नयाँ घर रोजेर गएको छ, अब त्यहाँ उहाँहरूको सपना पुरा होस्, मेरो शुभकामना उहाँहरूलाई छ। र अब हाम्रो पार्टीमा चाहिँ जग्गा खुल्यो, हाम्रो पार्टी एकदम स्वच्छ भयो, शुद्धिकरण भयो, जो भयो राम्रै भयो, किनभने अब सिक्किममा सिट खाली भयो, मौका चाहिँ नयाँ तरुनी तन्नेरीले पायो। 24मा त फेरि तरुनी तन्नेरी फेरि एसडीएफ सरकारमा मन्त्रीमण्डलमा आयो। जो भयो राम्रै भयो।
एसकेएम पार्टीको काम केवल पवन चामलिङ अनि एसडीएफको खैरो खन्नुमा मात्र सीमित रहेको बताउनुहुँदै अध्यक्ष चामलिङले एसकेएम पार्टीको हैसियत केवल पवन चामलिङको पब्लिसिटी सेक्रेटरीको हुन पुगेको बताउनुभयो।
अहिलेको सरकारले मेरो बिना पैसामा चाहिँ प्रचार गर्दैछ। यो सरकार त मेरो त के हुनु प्रचारक पो भएको छ त। जम्मै मन्त्रीहरू मेरो प्रचारक, मेरो पब्लिसिटीको जम्मै इन्चार्ज भएको छ, एमएलए जम्मै इन्चार्ज भएको छ, दिनैभरि मेरो नाम लिन्छ, जनतालाई भुल्नै दिँदैन एकछिन पनि।
एसकेएम पार्टी र सरकार सत्तामा पुगेर मातिएको बताउनुहुँदै उहाँले सरकारको धम्की अघि सिक्किमे जनता आत्तिएकोले सिक्किमको सुरक्षा गर्न अनि जनताको भय हटाउन आफू तातिएको बताउनुभयो।
र तपाईँहरू सबलाई थाहा छ यो सरकार कस्तो आयो हो सिक्किममा, तपाईँले सुन्दा होला नि त, कस्तो सरकार आयो। अब तपाईँको भाषणमा भन्छ खुल्ला बदला लिन्छु, एक 3 महिनामा शेष गरिदिन्छु। आमामा, अहिले गब्बर सिंह चाहिँ जिउँदो भएदेखि केस गर्ने थियो कोर्टमा, मेरो डायलग चोर्यो भनेर नि। अन्डर एस्टिमेट नगर्नु, टिम तयार छ। अनि त्यति मात्रै होइन, अब गाडीमा ढुङ्गा हान्नु, त्यहाँदेखि फेरि मुख्यमन्त्रीले भाषण गर्नु, जनताले हान्यो भने हान्यो हान्यो। अरे मुख्यमन्त्रीको सरकारको काम के हो? सबभन्दा पहिलो काम हो जनताको ज्यान मालको सुरक्षा गर्नु, एक नम्बर ज्यान मालको। दुई नम्बर हो जनताको फन्डामेन्टल राइटको सुरक्षा गर्नु अनि उसलाई बाँच्ने अवसर दिनु, अपर्च्युनिटी दिनु। चुनावमा जति वचन दिएको छ त्यो पुरा गर्नु, आफ्नो वचनलाई रेस्पेक्ट गर्नु, आफ्नो वचन। अब आफ्नै वचन पालन नगर्ने, दिमाग ठिक छ के हो? ब्यालेन्स छ के? ब्यालेन्स। मैले अहिलेसम्म यो वर्ल्डको हिस्ट्री अलिअलि म पनि सुन्ने गर्छु, बुझ्ने गर्छु, अलिअलि टाइम पाउँदा पढ्ने गर्छु। मैले अहिलेसम्म चाहिँ हाफ एमएलए भएको सुनेको छैन कहिले। Half MLA, half MP, half public representative देखेको छैन। यसपालि एसकेएम सरकारमा हाफ एमएलए भएको छ। यो तपाईँको वर्ल्डको गिनिस बुकमा आउनुपर्छ, सिक्किममा हाफ एमएलए भयो भने। सायद नयाँ कन्स्टिट्युसन लेखेको होला हाफ एमएलए हुन्छ भने। अनि तपाईँलाई थाहा छ 4 तारिक फरवरीको दिन तपाईँले सुन्नुभयो होला, दिनैभरि अब रुलिङ पार्टीले चाहिँ दिनैभरि बिहानदेखि बेलुकैसम्म सारा सिक्किम 32 क्षेत्रमा जम्मै वक्ताहरूको चाहिँ भाषणको एउटै मात्रै तपाईँको सेन्टर पोइन्ट थियो, एउटै मात्रै विषय थियो, पवन चामलिङ। खालि पवन चामलिङ, पवन चामलिङ, खालि मेरो नाम मात्रै लिन्थ्यो। अब यसैबाट प्रमाण हुन्छ कि सिक्किममा अपोजिसन छैन, अपोजिसनले आफ्नो भूमिका निभाएन भन्छ नि। पवन चामलिङको नामै काफी छ अपोजिसनलाई।
गेजिङ कलेजका विद्यार्थीहरूको माग र आन्दोलनलाई समर्थन जनाउनुहुँदै अध्यक्ष चामलिङले एसडीएफ सरकारले आफ्नो कार्यकालमा सिक्किमभरिका नानीहरूलाई खोजी खोजी शिक्षा दिलाएको, राज्य अनि राज्य बाहिरका उत्कृष्ट विद्यालयहरू अनि विश्वका 20वटा सर्वश्रेष्ठ विश्वविद्यालयहरूमा पढाएको स्मरण गराउनुभयो। उहाँले वर्तमान सरकारले छानी छानी विद्यार्थीहरूलाई कलेजबाट निकालेको, पक्राउ गरेको जनाउनुभयो।
अहिले स्टुडेन्टलाई बहुत सताउँछ स्टुडेन्टलाई। अब हेर्नुहोस् त यो स्टुडेन्टलाई के गरेको यो, तपाईँलाई हेर्नुहोस् त यो। अब स्टुडेन्टले सोच्नुहोस्, हाम्रो टाइममा हामी खोजी खोजी हाम्रो स्टुडेन्टलाई लगेर पढाउँथ्यौँ, खोजी खोजी गरिबको नानीहरूलाई अङ्ग्रेजी स्कुलमा लगेर पढाउँथ्यौँ, सारा भारतमा थाहा छ, टिएनएमा पढायौँ। गरिबको नानीहरूलाई हार्वर्डमा पढायौँ, एलमा पढायौँ, क्याम्ब्रिजमा पढायौँ, खोजी खोजी दिल्ली, कलकत्ता, बम्बईमा सबै युनिभर्सिटीमा पढायौँ गरिबको नानीहरू। तपाईँलाई थाहा छ। अहिले यो सरकारले चाहिँ छानी छानी कलेजबाट निकाल्दैछ, छानी छानी। हेर्नुहोस् त यो के हो यो? कलेजसम्म फ्री एजुकेसन हामीले बनाएको फ्री, तर त्यो कलेज पनि पढ्नु दिएको छैन, छानी छानी निकाल्दैछ।
यसरी नै उहाँले वर्तमान सत्तारूढ पार्टीले गेजिङ कलेजका विद्यार्थीहरूलाई आतंकवादी राष्ट्रिय विरोधीको लज्जाजनक आरोप लगाएकोले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै सिक्किमको बदनामी भएको बताउनुहुँदै शिक्षा मन्त्री अनि सचिवले अविलम्ब गेजिङ गएर विद्यार्थीहरू सामु माफी माग्नुपर्ने अनि कलेजका प्रिन्सिपललाई तुरुन्त बर्खास्त गर्नुपर्ने माग राख्नुभयो।
तपाईँहरू भन्नुहोस्, जनताले आफ्नो माग माग्नु पाउँदैन? जनताले माग माग्नु नपाउने, जनताले सरकारलाई भेट्नु नपाउने, माग माग्नु नपाउने, सिक्किममा डेमोक्रेसी छैन? तपाईँहरू भन्नुहोस्, फन्डामेन्टल राइट छैन सिक्किममा? के भारतको संविधान लागू हुँदैन सिक्किममा? त्यो सरकारले भन्नुपर्छ, सरकारले जवाब दिनुपर्छ। तर सिक्किम पनि भारतको 22औं राज्य हो, भारतको संविधान सिक्किममा लागू हुन्छ भने चाहिँ आर्टिकल 19 अनुसार यो सरकारले काम गर्नुपर्छ। यहाँ मान्छेको जन्मसिद्ध अधिकार पाउनुपर्छ, बोल्न पाउनुपर्छ, माग माग्नु पाउनुपर्छ, जनताले गुनासो गर्नु पाउनुपर्छ। भने हाम्रो विद्यार्थीहरूले चाहिँ हाम्रो कलेज बिल्डिङ छिटो बनाइदेऊ, हामीलाई अकोमोडेसन ढिलो भयो, अस्ति चुनावमा चाहिँ सरकारमा आएको 100 दिनमा चाहिँ हामी गेजिङ कलेज बनाइदिन्छौँ भनेको थियो। 2 वर्ष पर्खिँदा पनि भएन भनेर माग माग्नु आउँदाखेरि चाहिँ पक्रेर जेल हाल्नु, राष्ट्रविरोधी भन्नु, आतङ्कवादी भन्नु, यो सारा सिक्किमको जनतालाई यो अन्याय हो। यो सारा सिक्किमे जनतालाई आतङ्कवादी भन्नु हो, सारा सिक्किमे जनतालाई राष्ट्रविरोधी भन्नु हो। त्यस कारणले सरकारले यसको जवाब दिनुपर्छ, सरकारले यसको खण्डन गर्नुपर्छ। यो विद्यार्थीहरूलाई आतङ्कवादी भनेको, राष्ट्रद्रोही भनेको वापस लिनुपर्छ। अनि बिना शर्त मन्त्री र सेक्रेटरी गेजिङमा गएर विद्यार्थीसँग माफी माग्नुपर्छ। खालि सस्पेन्सन मात्रै रिभोक गरेर हुँदैन, माफी माग्नुपर्छ। अनि त्यो प्रिन्सिपललाई सस्पेन्ड गर्नुपर्छ। त्यो हाम्रो गरिबको नानीहरूलाई सस्पेन्ड गर्ने, हाम्रो गरिबको नानीलाई कलेजतिर निकाल्ने, यो सरकारको मान्छेले बुझेन भने त्यो प्रिन्सिपलले बुझ्नुपर्ने होइन, त्यसले एक्सप्लेन गर्नुपर्ने होइन, तर नगरेर किन सस्पेन्ड गर्यो? त्यस कारणले यसको हामी घोर विरोध गर्छौँ र सिक्किम र सिक्किमको जम्मै विद्यार्थीको पक्षमा एसडिएफ पार्टी छ, युवाको पक्षमा एसडिएफ पार्टी छ, जनताको पक्षमा एसडिएफ पार्टी छ। कोही पनि विद्यार्थीहरू चिन्ता गर्ने काम छैन, युवाहरू चिन्ता गर्ने काम छैन। तपाईँहरूको डेमोक्रेटिक राइटको लागि एसडिएफ पार्टीले फाइट गरिरहेको छ। तपाईँहरूको लागि चिन्ता नगर्नुहोस्, तपाईँको साथमा हामी छौँ।
वर्तमान सरकारले सिक्किमको पावर प्रोजेक्टमा रहेको सरकारको इक्विटी सेयर बेचेकोले सिक्किमले आउँदो 100 वर्षमा आउने 2 लाख करोड रुपियाँको राजस्व मारेको, कर्फेक्टारको जमिन कर्पोरेट हाउसहरूलाई बेचेको, गान्तोकको रिज पार्क, ट्याक्सी स्ट्यान्डहरू बाहिरको मान्छेलाई बेचेको आरोप लगाउँदै एसडिएफ पार्टीको अबको आन्दोलन सिक्किमको माटोको सुरक्षा गर्ने, पुर्खाको चिहान बचाउने हुने बताउनुभयो।
सिक्किममा चाहिँ तपाईँको झुट र लुट तन्त्र चल्दैछ। सिक्किममा र झुट र लुटको त राजै भयो लु। अहिले जम्मै तपाईँको अस्ति सरकार फेर्नु, नयाँ परिवर्तन भन्नेहरू पनि अहिले त सबै पछ्ताइरहेको छ। अब सिक्किमको केही रहनेवाला छैन, सबै बिक्री हुँदैछ जम्मै। पावर प्रोजेक्ट हामीले बनायौँ, हामीले खुब गाली गर्थ्यो होइन, खोला बेच्यो, नाला बेच्यो, टोड्का पार्यो भन्थ्यो नि। अहिले त पावर प्रोजेक्टको बिजुलीको जुन चाहिँ हाम्रो स्टेटको इक्विटी सेयर छ नि, हौ त्यो बेच्दैछ ग्रिनको भन्ने कम्पनीलाई। अनि यो बेच्यो भनेदेखि चाहिँ 100 वर्षसम्म सिक्किम गभर्मेन्टले एक पैसा पनि पाउँदैन, रेभेन्यू पाउँदैन। त्यो रेभेन्यू जति फाइदा चाहिँ ग्रिनको कम्पनी इक्विटी सेयर किन्नेले पाउँछ। अनि अहिले चाहिँ कसले फाइदा पाउँछ? अहिले फाइदा कसले पाउँछ म भन्छु मलाई। हामीले सिक्किममा यो पावर प्रोजेक्ट जुन गऱ्यौँ, यो चाहिँ सुनको अन्डा दिने हाँस जस्तो हामीले बनाएर छोडिदिएको थियो सिक्किममा। 100 वर्षमा कमसेकम पनि 2 लाख करोड पैसा चाहिँ सिक्किमको एक्सचेकरमा, रेभेन्यूमा पैसा आउने थियो। त्यस्तो खालको हामीले गार्डन जस्तो, त्यस्तो खालको हामीले चाहिँ ब्ल्याक डायमन्ड जस्तो, सुनको अन्डा दिने हाँस जस्तो बनाएर चाहिँ सिक्किमे जनतालाई जिम्मा लगाएको। तर अहिले यो सरकारले चाहिँ अब सुनको अन्डा दिने हाँसलाई चाहिँ मारेर चाहिँ पकुवा लाउनु आँटेको छ। पकुवा बुझ्नुहुन्छ नि, पकुवा खान आँटिरहेको छ है। यति साह्रो कुद्दैछ त्यो चाहिँ, त्यो सुनको अन्डा दिने हाँसलाई मार्नुको लागि चाहिँ पकुवा खानुको लागि कुदिरहेको छ। यस्तो हुँदैछ, सब बेच्दैछ, सब बेच्दैछ। तपाईँलाई सुन्नुहोस्, केही रहँदैन है, तपाईँले याद गर्नुहोस्। अब तपाईँको हामीले त्यो कर्फेक्टारमा के गरेको थियो, कर्फेक्टारमा याद छ? हामीले त्यहाँ मदर डायरी फर्म खोलेको थियो, सबलाई थाहा छ। त्यहाँदेखि क्यापेसिटी बिल्डिङको फर्स्ट इन्डियाको क्यापेसिटी बिल्डिङको इन्स्टिट्युट बनाएको थियो, त्यहाँ गेस्ट हाउस बनाएको थियो। तर त्यो चाहिँ अहिले के भएको छ, त्यो चाहिँ क्यान्सर हस्पिटल बनाउने भनेर चाहिँ त्यो चाहिँ बेच्यो। त्यो चाहिँ मेडिकल कर्पोरेट हाउसलाई बेच्यो। कर्पोरेट हाउसलाई चाहिँ त्यो कर्फेटारको हाम्रो साउथ वेस्टको चाहिँ एकदम प्राइम ल्यान्ड, हाम्रो मधेस त्यही हो, साउथ वेस्टको। त्यो हाम्रो मधेस चाहिँ उतैको मधेसीलाई बेच्यो अनि त्यहाँ क्यान्सर हस्पिटल बनाउँछ भन्दैछ। अब सुन्नुहोस्, क्यान्सर हस्पिटल कुरा सुन्नुहोस् तपाईँले। क्यान्सर हस्पिटल चाहिँ यो चाहिँ दिल्लीको मेदान्त हस्पिटल जस्तो, एपोलो जस्तो, त्यो व्यापार हो, त्यो कर्पोरेट हाउस हो, त्यो त्यहाँ पैसामा मात्रै त्यो ट्रिटमेन्ट हुन्छ, जनतालाई केही फाइदा हुँदैन। यस्तो खालको काम गर्छ। किन यसो गर्दैछ? किनभने त्यो जमिन दिँदाखेरि चाहिँ त्यस जमिनको बदलीमा फेरि त्यहाँ यस्तो पाउँछ, यस्तो, अनि सब बेच्दैछ। हाम्रो गभर्मेन्टको कुरा सुन्नुहोस् तपाईँले। हामीले सिक्किमे जनतालाई कहिले पनि क्यान्सर नलाग्ने बनाएर छोडेको, अर्ग्यानिक स्टेट बनाएर छोडेको, अर्ग्यानिक स्टेट बनाएर छोडेको। हेपाटाइटिस बीको भ्याक्सिन हामीले लाउनु थालेको, एमडिआर भ्याक्सिन लाउने गरेको। हामीले क्यान्सर नलाग्ने 14 वर्ष केटीहरूलाई भ्याक्सिन लाउने हामीले गरेर चाहिँ क्यान्सर फ्री हामीले सिक्किमलाई बनाएको, निट एन्ड क्लिन बनाएको। किनभने क्यान्सर पनि कसरी लाग्छ? क्यान्सर लाग्नु अब थुप्रै कारण छ, र तर मेजर कारण चाहिँ जब इन्भाइरोमेन्ट डिसब्यालेन्स हुन्छ त्यसबाट चाहिँ क्यान्सर लाग्ने सबभन्दा ठुलो सम्भावना हुन्छ। त्यसमा सबैभन्दा ठुलो मेजर रोल चाहिँ केमिकलले गर्छ, केमिकल फर्टिलाइजरले गर्छ। र केमिकल फर्टिलाइजर फ्री स्टेट हामीले बनायौँ। हामीले त सिक्किमको जनतालाई क्यान्सरै नलाग्ने बनाएर छोडेको थियो, तर अहिले सिक्किमको अर्ग्यानिक प्रडक्ट्सहरू अस्ति टेस्ट गर्यो बाहिर एउटा कम्पनीले, 70% प्रडक्ट्स चाहिँ केमिकलसँगको थियो, केमिकल भएको थियो। त्यसको मतलब सिक्किममा अहिले केमिकल चलाउनु थालेछ। अब सुन्नुहोस्, सारा संसारले हामीलाई पहिला गुरु भन्थ्यो, सिक्किमको जनतालाई गुरु मान्थ्यो, तर अहिले त्यो एउटा इमेज थियो, दुनियाँले चिनेको थियो फर्स्ट अर्ग्यानिक स्टेट भनेर। हाम्रो प्रधानमन्त्री मोदी साहबले पनि सिक्किमको कुरा गर्नुहुन्थ्यो। अब त्यो चाहिँ खतम भयो है। हेर्नुहोस् त कस्तो लाग्यो तपाईँलाई? बाँदरको हातमा नरिवल भनेको यही हो, देख्नुभयो नि। त्यस कारणले सरकार चाहिँ कसलाई जिम्मा लाउने जनताले जान्नुपर्छ। त्यो तपाईँलाई मैले जानकारी दिएँ। अर्को गान्तोकको रिज पार्क बेच्यो, गान्तोकको रिज पार्क मिन्तोक मुनिको। अब त्यो रिज पार्क हामीले के गरेको थियो? त्यो रिज पार्क चाहिँ गान्तोक जस्तो एउटा त्यहाँ पनि अर्को भेहिकल फ्री जोन बनाउने, त्यहाँ बिहान बेलुका टुरिस्टहरू घुम्ने, त्यहाँ हाम्रो तरुनी तन्नेरीहरू बुढाबुढीहरू त्यहाँ घुम्ने हो, त्यस्तो बनाउने। अनि छोगेललाई पनि मैले भन्दा उसले पनि मानेको थियो, खालि उसको त्यो बाटो टनलबाट बनाइदिनु भने सबै हामीले प्लान गरेको थियो, पुरै टोटल हामीले त्यो स्किम स्याङ्सन गरेको। अहिले त रिज पार्क नै यो सरकारले बेचियो, सक्यो। सिलगढीको एसएनटीको जमिन बेच्यो, सिलगढीको old primary school taxi stand या त पुलिस हेडक्वार्टर मुनिको ट्याक्सी स्ट्यान्ड छ त्यो पनि बेच्यो। सबै सिलगढीको महाजनहरूलाई बेच्यो। अहिले त सिलगढीको महाजन र सिक्किमको सरकार त मिलेर त सबै सिक्किम त बिक्री हुँदैछ, सबै बिक्री भइसक्यो। अब यस्तो हालत हो। अब यहाँसम्म बिक्री हुँदैछ, तपाईँलाई जानकारी होइन। रुख बिक्री हुन थाल्यो, रुख अचम्मै बिचरा रुखहरू त नि अब यस्तो हिमालको रुख औलतिर जाँदैछ ओह्रालो, कहाँ गएको भनेको सिक्किममा सरकार राम्रो होइन बसे सरेको भन्छ। ए ट्रकमा चढेर रुखहरू त ओह्रालो गएको गएकै हो है, चाँपको रुखहरू गइरहेको हुन्छ है, धुप्पीको रुखहरू गएको, कहाँ गएको भन्दा होइन सिक्किममा सरकार आएन राम्रो, हामी गएको अब मधेसतिर गएको, विदेश लागेको भन्छ। अहिलेसम्म कति जानुभयो भने जस्तो सोधे रुखलाई कि 1 लाख जति चाहिँ अब बसाइ सर्यौँ भन्छ। 1 लाख जति, 2 वर्षमा 1 लाख जस्तो रुख चाहिँ बसाइ सरेछ, जम्मै गइसक्यो। अब यस्तो अब रुखै बसाइ सर्नु थालेपछि सिक्किम के होला लु भन्नुहोस् त। अब सम्झाउनुहोस्, अब सिक्किममा ल है अब यो लोदर लाग्यो है, यो सरकारले चुनावको समयमा, सुन्नुहोस् तपाईँले, सिरियस कुरा छ, तपाईँहरूले चुनावको समयमा सरकारले के भनेको छ के आधार कार्ड हुनेलाई चाहिँ सिक्किम सभ्यले बराबरीको हक दिन्छु भनेको छ। सिक्किम सभ्यले बराबरीको हक दिन्छु भनेको छ, बराबरीको हक दिन्छु भनेको छ। अनि 100 दिनमा नदिँदाखेरि चाहिँ एक हप्ता पहिला चाहिँ सिक्किममा ठुलो मिटिङ भएको छ, ठुलो मिटिङ भएको छ। इन्डियन सिटिजनसिप एक्ट 1955 कै प्रारूप चाहिँ सिक्किम सिटिजनसिप एक्ट 1975 हो र त्यो अनुसारले चाहिँ सिक्किमको जति पनि आधार कार्ड हुने मान्छेलाई, आरसी हुने मान्छेलाई चाहिँ अब सिक्किममा चाहिँ बराबरीको हक दिनुपर्छ, जग्गा जमिन किन्ने हक दिनुपर्छ भन्ने चाहिँ माग राखेको छ अहिले हालमा। किनभने एसकेएम सरकारले चाहिँ आधार कार्ड हुनेलाई सब्जेक्ट बराबरीको हक दिन्छु भनेको छ। त्यस कारणले त्यसकै आधारमा त्यही पक्रेर, त्यही घोषणा पक्रेर चाहिँ, घोषणा पत्र पक्रेर चुनावको वचनलाई चाहिँ उनीहरूले साँची मानेर चाहिँ उनीहरूले चाहिँ अब चाहिँ सिक्किम सब्जेक्ट बराबरीको हक चाहिँ आधार कार्ड हुनेले माग्दैछ। ल अब एसकेएम सरकारले अब फैसला गर्नु पर्यो। अब फैसला गरेर देखाऊ, लु देखाऊ त, लु गर त फैसला, लु सब्जेक्ट बराबर हक देऊ त, लु माग आयो त अब, लु लु देऊ। अब तपाईँलाई याद गर्नुहोस्, त्यस कारणले चुनावमा तपाईँले त्यसै मन परी पर्सनल कुरा ठिक छैन भनेर जनताहरू भड्किन्छ नि। राजनीति पर्सनल कुरा होइन, राजनीति भनेको सिक्किम र सिक्किमे जनताको हकसँग जोडेको कुरा हो, जीवन र मरणसँग जोडेको कुरा हो, भाग्य र भविष्यसँग जोडेको कुरा हो, अधिकारसँग जोडेको कुरा हो। तर आज चुनावको टाइममा आधार कार्ड हुने सब्जेक्ट बराबर हक दिन्छु भनेको के हो? सिक्किमे जनतालाई चाहिँ जिउँदै गाड्छु भनेको, सिक्किमे जनताको चाहिँ पुर्खाको च्यान बेच्छु भनेको, सिक्किमे जनताको चाहिँ भावी सन्तानको घडेरी पनि बेच्छु भनेको, सिक्किमे जनतालाई चाहिँ सिक्किमबाट चाहिँ रिफ्युजी बनाउँछु भनेको। त्यसो भन्दा भन्दै पनि सिक्किमे जनतालाई चाहिँ त्यस्तो खालको भस्मसुरे पार्टीलाई चाहिँ सिक्किमे जनताले भोट दियो। त्यस्तो खालको गैर जिम्मेवार, त्यस्तो खालको राजनीतिलाई चाहिँ व्यापार सोच्ने मान्छेलाई चाहिँ जनताले भोट दियो। त्यस कारण आज यस्तो डरलाग्दो अहिले इस्यु आएको छ, डरलाग्दो माग आएको छ कि आधार कार्ड हुनेले पनि 1955 को सिटिजनसिपको जुन चाहिँ एक्टको राइट छ त्यो चाहिँ अब सबले सिक्किममा पाउनुपर्छ भन्दैछ। तपाईँहरूले सोच्नुहोस्, हामी अहिले सरकारमा छैनौँ, तर हामी सिक्किमे जनताको साथमा छौँ, सिक्किमे जनताको हकको साथमा छौँ, सिक्किमको भविष्यको साथमा छौँ। हामी भोटे लेप्चा नेपालीको र पुरानो व्यापारीको साथमा हामी छौँ। त्यस कारणले हाम्रो एसडिएफ पार्टी जबसम्म रहन्छ, जबसम्म हामी जिन्दा रहन्छौँ, तबसम्म चाहिँ हामी एसकेएम पार्टी होइन, कसैलाई पनि सिक्किमे जनताको पुर्खाको च्यान बेच्न दिने छैनौँ। सिक्किमे जनताको भविष्यको व्यापार गर्न दिने छैनौँ, घडी बेच्न दिने छैनौँ, सिक्किमे जनतालाई सिक्किममै रिफ्युजी बनाउनु दिने छैनौँ। तपाईँले याद गर्नुहोस्, हाम्रो एसडिएफ पार्टीको सिद्धान्त भनेको त्यो। किनभनेदेखि हाम्रो एसडिएफ पार्टी सत्ताको लागि मात्रै होइन, हामी सिक्किम र सिक्किमे जनताको लागि हामी राजनीति गर्दैछौँ। मेरो लागि सत्ताभन्दा माथि सिक्किम र सिक्किमे जनता छ, अनि त्यो सिक्किम र सिक्किमे जनतालाई म कहिले धोका दिन सक्दिनँ, कहिले ढाँट्न सक्दिनँ, कहिले पनि सिक्किम र सिक्किमे जनतालाई बेइज्जत गरेर चाहिँ म सत्ता हासिल गर्न चाहन्न। म सत्तामा जान चाहन्न। एकताल म सरकारबाट गएँ, सिक्किम र सिक्किमे जनताको सुरक्षा र भविष्य बचाउनको लागि यस्तो सत्ता त म हजार पल्ट थुक्नु सक्छु। यस्तो अहिलेको सरकार जस्तो चौकीमा बसेर यस्तो सिक्किमे जनताको हक र अधिकारसँग खेलबाड गरौँ भन्दा म त त्यो चौकीलाई थुकिदिन्छु। म त्यो चौकीमा बस्न चाहन्न, किनभने त्यो चौकी भनेको चाहिँ सिक्किमे जनतालाई न्याय दिने चौकी हो। त्यो चौकी भनेको चाहिँ सिक्किमे जनतालाई सुरक्षा दिने चौकी हो। त्यो चौकी भनेको सिक्किमे जनताको मान सम्मान बढाउने चौकी हो। त्यो चौकी भनेको मुख्यमन्त्रीको त्यो चौकी भनेको चाहिँ सिक्किम र सिक्किमे जनताको भविष्यको रक्षा गर्ने चौकी हो। त्यहाँ त्यस्तो खालको खेलवाड गर्नको लागि म एकै क्षण पनि मुख्यमन्त्रीको चौकी मलाई चाहिँदैन। तपाईँले याद गर्नुहोस्। त्यस कारणले हाम्रो लागि सत्ता चाहिँ पराभय होइन, हाम्रो लागि सत्ता केही पनि होइन, हाम्रो लागि सब कुछ सिक्किम र सिक्किमे जनता हो। र त्यस कारणले म आज यहाँ तपाईँहरू सबैलाई जानकारी दिन चाहन्छु, हाम्रो एसडिएफ पार्टी सिक्किमेको पार्टी हो। हामी सिक्किममा भुटियाको सुरक्षा गर्न चाहन्छौँ, लेप्चाको सुरक्षा गर्न चाहन्छौँ, नेपालीको सुरक्षा गर्न चाहन्छौँ, पुरानो व्यापारीको सुरक्षा गर्न चाहन्छौँ, सिक्किममा सिक्किमेको सुरक्षा गर्न चाहन्छौँ, सिक्किममा सिक्किमेको राज कायम गर्न चाहन्छौँ। र यो सबै हेरेर, यो जम्मै हेरेर अब हाम्रो राजनीति के हुन्छ? अब हाम्रो राजनीति भनेको चाहिँ अब चाहिँ माटोको राजनीति हुन्छ। अब हामी माटोको राजनीति गर्छौँ। अब हाम्रो राजनीति भनेको हाम्रो सिक्किमे जनताको च्यान बचाउने राजनीति गर्छौँ, पुर्खाको च्यान बचाउने, घडेरी बचाउने, सिक्किममा सिक्किमे जनताको अस्तित्व बचाउने। र हामी आत्मसम्मानको साथमा भारतको सुरक्षित नागरिक भएर भारतको संविधानले दिएको 371 एफ अनुसार पाएको हामीले स्पेसल प्रोभिजन र प्रोटेक्सन अनुसार सिक्किमे जनतालाई बचाउने हामी राजनीति गर्छौँ। हामी सिक्किममा सिक्किमको राज सधैँको लागि कायम गर्ने राजनीति हामी गर्छौँ। सिक्किममा सिक्किमे मालिक भएर बाँच्ने हामी राजनीति गर्छौँ। सिक्किमको माटो हाम्रो हो भन्ने अधिकार र अख्तियारको राजनीति हामी गर्छौँ। र हामी हाम्रै घरमा डराई डराई हामी हाम्रै घरमा असुरक्षित भएर बाँच्ने होइन, हाम्रो घरमा हामी सुरक्षित भएर बाँच्ने हामी राजनीति गर्छौँ। अबको राजनीति भनेको किन? किनभने हाम्रो घर भने पनि, हाम्रो राज्य भने पनि, हाम्रो पुर्खाको च्यान भने पनि, हाम्रो भविष्यको सन्तानको घडेरी भने पनि हाम्रो सिक्किम हो। हाम्रो अरू राज्य छैन, हाम्रो अरू देश छैन। हामी हाम्रो देशलाई चाहिँ भारतको 22औं राज्य बनाएर हामीले भारत देशलाई, हामीले देश र सिक्किमलाई घर बनाएको र यो घरमा हामी सुरक्षित हुनु पाउँछ।
श्री चामलिङले युवाहरूलाई एसडीएफमा आउने आह्वान गर्नुभयो।
र अब हाम्रो पार्टीमा सबै युवाहरूलाई मेरो आह्वान छ, हाम्रो पार्टीमा युवाहरू आउनुहोस्। म अनुभवी नेता हो, यहाँ मेरा साथीहरू जम्मै मेरा नेता साथीहरू छ। अब अनुभवी नेताहरूको गाइडेन्समा तपाईँहरूलाई हामी चाहिँ नेता बनाउन चाहन्छौँ, तपाईँहरूलाई शक्तिशाली नेता बनाउन चाहन्छौँ, योग्यको नेता बनाउन चाहन्छौँ। र तपाईँहरूको सक्षम हातमा, युवाहरूको सक्षम हातमा हामी सिक्किमलाई जिम्मा लाउन चाहन्छौँ। हामी एसडिएफ पार्टी पनि युवाहरूलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ। युवाहरूलाई यो पार्टी युवाको आजदेखि। त्यस कारणले युवाहरू तपाईँहरूले अब जिम्मा लिनुपर्छ। तपाईँहरू युवाहरूले पुरा रेस्पोन्सिबिलिटी लिनुपर्छ। र युवाहरूले हरेक चुनावमा धोका खाँदैछ। 2019 को चुनावमा युवाहरूले धोका खायो। यो अहिलेको सरकार छ नि, के भनेको थियो? परिवर्तन। के को परिवर्तन? सरकार चाहिँ युवाको भनेको थियो। अब सरकार युवाको बनाउँछौँ भनेको थियो। अनि बनाएर के गर्ने भन्दाखेरि सिक्किममा युवाहरूलाई त 100 दिनमा त जम्मैलाई भरिपूर्णै बनाउने भनेर चाहिँ वचन दियो। तर 2 साल देख्नु भयो त युवाको सरकार यस्तो हुन्छ सरकार युवाको। यो युवाको सरकारले त सिक्किमको युवालाई सबभन्दा बेसी बेइज्जत गर्यो। आफै सम्झिनुहोस्। त्यस कारणले हरेक चुनावमा चाहिँ युवाहरूलाई त्यसरी मिसयुज गर्दैछ, मिसयुज भएको छ, युवाहरूलाई हमेसा धोका भएको छ भने अब युवाहरूको पार्टी एसडिएफ पार्टी हो। इतिहास भएको पार्टी, इतिहास बनाएको पार्टी, कार्यक्रम भएको पार्टी, दिशा र दर्शन भएको पार्टी हो यो। अनि टेस्टेड पार्टी हो, टेस्टेड लिडर्सहरू भएको पार्टी हो। त्यस कारणले यो पार्टी युवाको पार्टी हो। तपाईँहरू यो पार्टीलाई तपाईँहरूले सम्हाल्नुहोस् र तपाईँहरू फेरि पहिला जस्तो पहिला धोका खानुभयो, अब चाहिँ युवाहरू फेरि पनि युवाको कुरा गर्ने लन्जु फन्जु औडे गौडेहरूको कुरामा लागेर गोता नखानुहोस्, गोता। तपाईँलाई म आह्वान गर्दैछु।
कार्यक्रममा एसडीएफ पार्टीका महत्त्वपूर्ण 14वटा राजनीतिक प्रस्ताव र संकल्पहरू सर्वसम्मतिले ग्रहण गरिएको छ। यसअघि एसडीएफ चेली मोर्चाको तर्फबाट पार्टीको 29औं जन्मदिन मनाउन ल्याएको केक अध्यक्षले काट्नु भएको थियो। कार्यक्रममा पार्टी अध्यक्षकी धर्मपत्नी श्रीमती टिकामाया चामलिङको पनि विशेष उपस्थिति थियो। एसडीएफ पार्टीले गत 4 मार्च 2021 को दिन राजधानी गान्तोकको इन्दिरा बाइपास स्थित पार्टी मुख्यालयमा पार्टीको 29औं स्थापना दिवस ऐतिहासिक रूपमा पालन गरेको छ। राज्यका चारै जिल्लाबाट आएका अपार जनसमूहको उपस्थितिसँगै विभिन्न कार्यक्रमको आयोजना गरी पार्टीले आफ्नो स्थापना दिवस पालन गर्न सफल बनेको छ। पार्टीले सफलतापूर्वक स्थापना दिवस पालन गर्न सक्षम बनेकोमा एसडीएफ पार्टीले सिक्किमेली जनगण तथा पार्टी समर्थकहरूलाई आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गरेको छ। समारोह समितिका अध्यक्ष तथा पार्टीका वरिष्ठ उपाध्यक्ष जीएम गुरुङले प्रेस विज्ञप्ति जारी गर्नुहुँदै पार्टीको पक्षबाट आभार व्यक्त गर्नुभएको छ। उहाँद्वारा जारी विज्ञप्तिमा सिक्किम र सिक्किमेली जनताको हक हित, न्याय, सम्मान तथा सर्वाङ्गीण विकासको निम्ति 4 मार्च 1993मा स्थापित भएको एसडीएफ पार्टीले 29औं स्थापना दिवस भव्यताको साथमा पालन गर्न सफल बनेको तथा एसडीएफ पार्टीले आफ्नो 29औं स्थापना दिवस ऐतिहासिक रूपमा पालन गरी सिक्किमेली राजनीतिक इतिहासमा लामो समयसम्म जनताको पक्षमा खडा रहने एकमात्र क्षेत्रीय पार्टी बन्न सक्षम भएको उल्लेखित छ। विज्ञप्तिमा अझ भनिएको छ, 29औं स्थापना दिवस भव्यताको साथमा पालन गराउनका निम्ति प्रजातान्त्रिक मूल्य र मान्यतालाई अङ्गीकार गर्दै कार्यक्रममा उपस्थित जनाउनुहुने राज्यका चारै जिल्लाका आदरणीय सिक्किमेली जनगणलाई पार्टी अध्यक्ष तथा पार्टीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्नुभएको छ। एसडीएफ पार्टीको यस ऐतिहासिक कार्यक्रममा उपस्थित जनाएर प्रजातन्त्रको चौथो स्तम्भ भूमिका सबलपूर्वक निर्वाह गरिदिनुहुने प्रेस अनि मिडिया जगतका आदरणीय सम्पूर्ण मित्रगणलाई एसडीएफ पार्टीले हार्दिक धन्यवाद ज्ञापन गर्दछ। यसरी नै हाम्रो कार्यक्रम सफल तुल्याउनमा आदरणीय चालकवर्गको योगदान अत्यन्तै सराहनीय छ। उहाँहरूलाई पनि एसडीएफ पार्टी आभार व्यक्त गर्दै हार्दिक धन्यवाद ज्ञापन चढाउँदछ। सिक्किम ट्राफिक पुलिस र विद्युत विभागको सहकारिता पनि हाम्रो कार्यक्रमको निम्ति महत्त्वपूर्ण बनेकोले यी दुवै विभागलाई पनि एसडीएफ पार्टी धन्यवाद ज्ञापन गर्दछौँ। यसरी नै पार्टीको 29औं स्थापना दिवस पालन गर्नका निम्ति 2 महिना अघिदेखि मानसिक र शारीरिक तौरमा खटिरहेका सम्पूर्ण युवा तथा चेली लगायत वरिष्ठ कार्यकर्तागणलाई स्थापना दिवस समारोह समितिले आभार व्यक्त गरेको छ। यस अतिरिक्त 29औं स्थापना दिवसलाई भव्यता र ऐतिहासिक रूपमा पालन गरी वर्तमान राज्य सरकारको एकतन्त्री, हैकमवादी र तानाशाही कार्यप्रणालीलाई चुनौती दिन पार्टी सफल बनेको तथा यस सफलताले दिलाएको अपार खुसी र सन्तुष्टिलाई सिक्किमेली जनगणसँग साझा गरिएको विज्ञप्तिमा भनिएको छ। आगामी दिनहरूमा पनि सिक्किमको अस्तित्व, माटो, शान्ति र प्रजातान्त्रिक मूल्य तथा मान्यतालाई कायम राख्न तपाईहरूको सहयोग र सद्भावको एसडीएफ पार्टीले अपेक्षा राखिएको वरिष्ठ उपाध्यक्ष जीएम गुरुङद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। एसडीएफ साप्ताहिक समाचारमा आजलाई यति नै। हेर्दै गर्नुहोला एसडीएफ साप्ताहिक समाचार।